अहिले सब यो बाँके बर्दियालाई अथवा उता के अरे पूर्वतिरकालाई सबैलाई पाएक पर्ने ठाउँमा राजधानी रहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले प्रदेश सरकारले खास गरेर नेपालगञ्जको बारेमा कुरा गर्ने बेलामा, बर्दियाको बारेमा कुरा गर्ने बेलामा अहिले धेरै पछि यहाँलाई मलाई लाग्छ बाँके र बर्दियालाई न्याय भएको छ। किन न्याय भएको छ भने अहिले बजेटको भोलम हेर्ने हो भने बाँके र बर्दियाको निकै राम्रो बजेट छ। हुन त अहिलेको सरकारले सम्पूर्ण जिल्लाहरूलाई कसैलाई काखा कसैलाई पाखा गरेको छैन। हामीले बराबर तरिकाले बजेटहरू बनाएका छौँ। पहिले पहिले धेरै गुनासो सुनिने गर्थ्यो बाँके र बर्दियामा के अरे बजेट परेन, बजेट कम भयो भनेर, तर अहिलेको बजेट हेर्ने भने बाँके र बर्दियालाई विशेष प्राथमिकता राखेर अरू बजेटको तुलनामा यो अहिलेको बजेट निकै राम्रो भएको कुरा जानकारी गराउन चाहन्छु। दोस्रो कुरो, अहिले बाँकेलाई खास गरेर भन्ने हो भने हामीले विश्वविद्यालय यहाँ राखेका छौँ। विश्वविद्यालयले यतातिर तपाईँले धेरै बाँकेले धेरै सङ्घर्ष गरेर पहिलेको विश्वविद्यालय हामी सुर्खेत गयो, तर अहिले एकमात्र विश्वविद्यालय अहिले बाँकेमा रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसले पनि अबको शैक्षिक क्षेत्रमा यो शैक्षिक हब हुने र यसले नै सबै ठाउँलाई के अरे अगाडि बढाउने 12वटा जिल्लाको के अरे शैक्षिकको जिम्मा चाहिँ बाँकेको कानमा आएको पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यस्तै तपाईँले अहिले हाम्रो महेन्द्रनगर तालिम सेन्टर छ, त्यो तालिम सेन्टरलाई हामीले प्रदेशकै सबभन्दा उत्कृष्ट तालिम सेन्टर बनाउने र त्यसमा चाहिँ हाम्रो प्रदेश मात्र होइन अरू प्रदेश र अरू देशबाट पनि तालिम लिन आओस् भन्ने खालको अहिले कानुनहरू हामीले निर्माण गर्न गइरहेका छौँ र त्यो कानुनहरू निर्माण के अरे त्यो हुन सायद यसले पनि सबभन्दा पुरानो बजार, सबभन्दा हाम्रो पश्चिम नेपालको मुटुमा रहेको के अरे पुरानो सहर बाँकेलाई, नेपालगञ्जलाई चिनाउने एउटा ठुलो कडी बन्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। अहिलेको सरकारको मुख्य लक्ष्य भनेको रोजगारी हो। हामीले हुन त अरू अरू बजेटमा पनि छुट्याएका छौँ, तर पनि अहिलेको सरकारले 2 लाख मान्छेलाई रोजगार दिन्छु भनेर आफ्नो कार्यक्रमहरू सार्वजनिक गरेको छ र त्यो सार्वजनिक गर्दै हामीले यहाँमा रहेका चिटीमारहरूलाई कसरी अगाडि बढाउने, बाल्न चाल्नेहरूको लागि छुट्टै कार्यक्रम राखेका छौँ, हामीले गन्धर्वको लागि छुट्टै कार्यक्रम राखेका छौँ, पासीहरूको लागि छुट्टै कार्यक्रम राखेका छौँ। तलभन्दा तल गरिबमा कसरी पुग्न सकिन्छ भनेर अहिले प्रदेश सरकारको लक्ष्य रहेको छ। त्यस्तै युवाहरूलाई कसरी रोजगारीमा गर्न लग्न सकिन्छ, महिलाहरूलाई कसरी रोजगारीमा लग्न सकिन्छ भनेर मुख्यमन्त्री रोजगार कार्यक्रम अगाडि सारेको छ। यसमा चाहिँ केन्द्र के अरे प्रदेश सरकारले 1 अरब छुट्याएको छ भने त्यतिकै पैसा हामीले केन्द्र सरकारबाट आशा गरेका छौँ, छलफल गरेका छौँ र अर्को बाहिरबाट पनि हामीले त्यतिकै आशा गरेका छौँ। नेपाल के अरे यहाँ अर्को ठुलो कुरा हामीले गर्न सक्छौँ कि भन्ने आशा गरेको यहाँको राबडीलाई कसरी स्थानीय उत्पादनलाई कसरी हामीले अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउने। अहिले नेपालगञ्ज भन्न सहित राबडीको नाम पहिलो उसमा आउँछ। अब त्यो राबडीलाई कसरी ब्रान्डिङ गर्ने, त्यसलाई फ्रोजन फुड कसरी बनाउने, अबको काठमाडौँको हरेक घरको हरेक जिब्रोमा यहाँको टेस्ट कसरी दिने भनेर एउटा लार्ज कार्यक्रम राख्न सकिन्छ कि भनेर पनि हामीले अगाडि बढाएका छौँ। अर्को जनजातिहरूले आफ्नो सिप कसरी बेच्न सकिन्छ, अहिले मौवाको उत्पादनहरू विश्व बजारमा कसरी लग्न सकिन्छ भन्ने कुरालाई पनि केही दिन अगाडिको मुख्यमन्त्री के अरे को छलफलमा पनि हामीले पोखराको छलफलमा पनि सबै मुख्यमन्त्रीहरूले घरेलु उत्पादनका के अरे लक्ष्यहरूलाई पनि ब्रान्डिङ गर्दै लैजाने, अझ बाँके र बर्दियामा मौवाको ठुलो सम्भावना छ र धेरै ठुलो रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि राख्न चाहन्छु। तपाईँहरूले त्यसपछि हामीलाई पश्चिम नेपालकै र अझ नेपालकै ठुलो क्षेत्र भनेको अहिले बर्दिया नेसनल पार्क हो। त्यो नेसनल पार्कमा पनि माथिबाटै बाघ हेर्न सक्ने बनाउने स्काई ब्रिज अब हामीले केही दिनमा सुरु गर्न गइरहेका छौँ। त्यसको डिपिआर तयार गरेर बाघ माथिबाट हेर्न सकिन्छ, टुरिस्टहरूलाई स्काई ब्रिजमा चढ्न सकिन्छ र त्यहाँको एउटा ठुलो फड्को मार्न सक्छ भनेर हामीले लिएका छौँ। र मान्छे र द्वन्द्व, बाघको द्वन्द्वलाई कसरी घटाउने त्यहाँको जुन कुराहरू अगाडि बढेका छन्। अहिले हरेक दिन के अरे जनावर र मान्छेको बिचको द्वन्द्वलाई पनि हामीले त्यहाँका वरपरका मध्यवर्ती क्षेत्रमा हामीले त्यहाँको बिमाको कुराहरू अगाडि बढाएका छौँ। अहिले समग्र रूपमा प्रदेश सरकारले रोजगारीलाई सिर्जना गर्दै अगाडि बढ्ने लक्ष्य लिएको छ। के अरे कुनै कृषि क्षेत्रलाई अगाडि बढाउने लक्ष्य लिएको छ र पत्रकारहरूको लागि पनि हामीले तालिमदेखि त्यसको लागि छुट्टै पैसा व्यवस्था गरेका छौँ। केही दिन धेरै पत्रिकाहरूले के अरे धेरै न्युजहरू आएका थिए कि के अरे दुई चारवटा पत्रिकाले पैसा लगे, उनीहरूको नाममा पैसा आयो भनेर। र हामीले तपाईँहरूलाई कमिटमेन्ट गर्न चाहन्छु, हामीले कुनै पनि इन्डिभिजुअल उसलाई दिने गरेका छैनौँ। मान्यहरूले त्यो पैसा राखे पनि अहिले हामीले सबै सेन्ट्रल ट्रेजरीमा राखेर पत्रकार महासङ्घ, पत्रकार युनियन, प्रेस चौतारी र संस्थागत संरचनाहरूसँग छलफल गरेर पत्रकारहरूको तालिमको लागि, क्यापेसिटी बिल्डिङको लागि र त्यसको संरचना कुनै उहाँहरूलाई रुग्न भएको र दुख्न के अरे महसुस हाम्रो यहाँका पत्रकारहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर प्रदेश सरकार सचेत छ। त्यसको लागि अगाडि बढ्न सक्छौँ, हामीले अगाडि बढाएका छौँ। हामीले बिमालाई, पत्रकारहरूको बिमालाई अहिले कन्टिन्यू गरेका छौँ। अरू के गर्न सकिन्छ तपाईँहरूसँग बसेर छलफल गरेर अगाडि बढाउने। तर हामी एउटा कुरामा सजग छौँ। कहिले कहिले पत्रकारहरूलाई पनि म यहाँ प्रेस युनियन, प्रेस चौतारी र पत्रकार महासङ्घको साथीहरू हुनुहुन्छ, तपाईँहरू र हाम्रो राजनीतिक उस्तै उस्तै हुँदैछ अहिले। कहिले कहिले यसो बस्ने, अब यसलाई त सिद्ध्याउनु पर्छ भनेर जुन पत्रकारिता गरिन्छ त्यो गम्भीर भएको छ। त्यो गम्भीर कुराहरूलाई तपाईँले ध्यान दिनुपर्छ। कसैलाई सिद्ध्याउनको लागि, कसैलाई के अरे उ गर्नको लागि जब पत्रकारिता अगाडि बढ्छ त्यसले देशले ठुलो क्षति बेहोर्छ, बाहिरको मान्छेलाई के अरे भरमको खेती हुन्छ। त्यो कुरालाई पनि न्यूनीकरण गर्नको लागि म तपाईँहरूसँग एकदम के अरे पत्रिका भनेको सबभन्दा सम्मानित पेसा हो र त्यो सम्मानित पेसालाई अझ सम्मान कसरी बनाउने भनेर हामी तपाईँहरूको साथमा छौँ। त्यसलाई अगाडि बढाउनुहोस्। र अहिले पनि पत्रकारिता र पत्रकारको लागि हामीले एक अहिले संयुक्त रूपमा एउटा ठाउँ पैसा राखेका छौँ। अब नीतिगत रूपमा तपाईँहरूसँग छलफल गरेर अगाडि बढाउने कुराहरू राख्दै पश्चिम खास गरेर यो क्षेत्रको विकास, किनभने मेरो बच्चैदेखि यहाँ यो नेपालगञ्ज बर्दिया तपाईँहरूसँग जुन सम्बन्ध छ यसलाई अझ कसरी राम्रो बनाउँदै यो क्षेत्रको विकासमा प्रदेश सरकार कटिबद्ध रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।